चितवनमा छौँ। आज रबि लामिछानेलाई अदालतमा ल्याइने भनेर हामी जिल्ला अदालत चितवनको परिसरमा छौँ। यहाँनिर यस्तो अवस्था छ दर्शकवृन्दहरू, अहिलेको ताजा अवस्था हो, अहिलेको नयाँ जानकारी हो यो। तपाईँहरू सम्पूर्णको साथ र सपोर्ट होस्। तपाईँहरूलाई मनमा के लाग्छ कमेन्ट गरिदिनु होला। हामी अहिले निरन्तर तपाईँहरूलाई अपडेट दिने क्रममा छौँ। अहिले हामी चितवनमा छौँ। चितवन जिल्ला अदालत तपाईँहरूले देखिराख्नु भएको छ। यहीँनिर आज रबि लामिछानेलाई ल्याउने र थप अनुसन्धान आज गर्ने भन्ने कुरा, साथै के निष्कर्ष आउँछ भन्ने कुरा आज नै आउने हो। 5 दिनको म्याद आज सकिने दिन, आजको दिन रहेको छ। तपाईँहरू हेर्दै गर्नुहोला, अन्त्यसम्म हेर्नुहोला। यहाँको ताजा अपडेट हामी दिनेछौँ। यहाँ धेरै उपस्थित हुनुहुन्छ मानिसहरू, धेरै सङ्ख्यामा उपस्थित भइसक्नु भएको छ रबि लामिछानेको सपोर्टको लागि।
हामी चितवन छौँ, उपस्थित भइसक्यो।
जस्तो यहाँ देखाइरहेछौँ,
आज 5 दिन भएको छ चितवनमा। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको च्यानल सब्सक्राइब गर्नुहोला। आज रबि लामिछानेको
यहाँ जमात धेरै हुनुहुन्छ।
के कस्तो हुन्छ तपाईँ?
एकदम मुर्दाबाद, पैसावाल तिर्वाओस्, त्यसलाई पनि कानुनको दायरामा ल्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। रविजी स्वयंले भनिसक्नु भएको छ, म यहाँ रविजीलाई सुनपानी लिएर गौत लिएर चोख्याउन आएको होइन। यदि कोही दोषी प्रमाणित हुन्छ भने कानुनले, अदालतले अनि त्यसपछि राज्यका निकायले अनुसन्धान गर्न हर कसैमाथि पाउँछ। संविधानभन्दा माथि कोही पनि छैन। यहाँ कोही पनि शाही कालको पारस हुनुहुन्न जसले सडकमा हिँडिरहेको लग्जरी ड्राइभर अर्को तेल खडा गर्न पारेको यो जमाना रहेन। अब यदि म दोषी छु भने उहाँले एउटा भिडियो नि जारी गर्नुभएको छ। ठिक छ, तपाईँको सल्लाह सहायताको लागि धन्यवाद। यसको आवश्यकता 2 मिनटपछि खड्किन्छ। यदि म दोषी छु भने तथ्य र प्रमाणको आधारमा प्रमाणित गरेर म जुनसुकै सजाय भोग्न तयार छु भनेर उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ रविजीले। र यति भनिसकेपछि एउटा खुल्ला किताब जस्तो व्यक्तिले दिएको एउटा स्टेटमेन्ट मानेर उहाँले फ्रान्सको लुई सोह्रौँ जस्तो I am the state, म राज्य हुँ पनि भन्नुभएको छैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भने कि कुनै ऐरे गैरे नथुकैरे कुडा कर्कट झारपात गर्ने यो लोकतन्त्र विरुद्ध खेलोमेलो षड्यन्त्र गर्न पाउँदैन। सामदाम दण्डभेद नीति अन्तर्गत पेलपाल झेलझाल ठेलठाल गर्छु भन्ने कुनै गुन्जाइस रहँदैन। र म चितवन आएर यहाँहरूको बिचमा मैले जानेका बुझेका, मैले नबुझेका नजानेका कतिपय कुरा छन् भने यहाँहरूले सम्झाइदिनु होला। मैले बोलेका कुराहरू स्वर्ण अक्षरमा कुदिएका अभिव्यक्ति होइनन्, ढुङ्गाका अक्षर होइनन्। म गलत भएँ भने मैले सच्याउने छु। मैले आफ्नो त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तर एउटा कुरा पोइन्ट टु बी नोटेड, यो देशमा लोकतन्त्र परिवर्तन ल्याउन, गणतन्त्र ल्याउन जुन जुन नेताले विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर, रगत आँसु पसिना लगानी गर्नुभएको छ। यो लोकतान्त्रिक गणतन्त्रको निम्ति जसले बलिदानी गर्नुभएको छ त्यो बलिदानीलाई अपमान गरेर यो शिशु लोकतन्त्रको बिरुवा उखलेर अनि त्यसपछि प्रतिगमनको विष वृक्ष रोप्ने धृष्टता तपाईँहरूले सफल हुन दिनुहुने छैन। मलाई आशा छ, विश्वास छ, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर लानुहुनेछ। र मैले अघि पनि भने, सम्मान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र अरू सम्मानित नेताहरूको नाम विरुद्ध बगावत गरेर, वक्तव्यबाजी गरेर, लोकतन्त्रलाई बदनाम गरेर, अनेक खालका टी-सर्ट लगाएर यो प्रेस स्वतन्त्रता विरुद्ध खैला वैला गर्ने र एक हिसाबको यस्तो उत्तेजना पैदा गर्ने कि रविजी बाहिरै आउनै नसक्ने स्थिति खडा गर्ने, यो पनि हुन सक्छ। हिजो भर्खर हामीले एक खालको इन्ट्रेक्सन गरेका थियौँ। रमेश प्रसाईजी हुनुहुन्थ्यो, म थिएँ, सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीजी हुनुहुन्थ्यो, राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्थ्यो। हामीले प्रष्ट भनेका छौँ, अब स्थिति भिड्किन दिनु हुँदैन, किनभने एउटा प्रोफेसनल जर्नालिस्टको मुद्दा हो यो। विशुद्ध ग्याङस्टरहरू बिचको, विशुद्ध तस्कर माफियाहरूको बिचको भाले जुदाईको यो विस्फोटन हुन सक्छ। यसलाई राजनीतिक कलर किन दिने? कसैको खलोको धान चोरियो भने पनि सरकारकै कारण चोरियो भनेर सरकारको सानोतिनो गल्तीको अधैर्य प्रतीक्षा गर्दै टेलिस्कोप लगाएर वासिङटनदेखि दिल्लीसम्म, दिल्लीदेखि चितवनसम्म, काठमाडौँसम्म बसेका तत्त्वहरूले यहाँ धृष्टता गर्न सक्छन्, लोकतान्त्रिक गणतन्त्र मुर्दाबाद भन्दै सडकमा उत्रिन सक्छन्। त्यस कारणले गर्दाखेरि यही लोकतान्त्रिक गणतन्त्रलाई दह्रो बनाएर इतिहास पछाडि फर्किँदैन साथीहरू, बरु समाजवादी गणतन्त्रतर्फ अगाडि बढ्छ, प्रतिगमनतिर फर्किँदैन। कसैले मरेको डाइनोसर ब्याउछु भन्यो भने त्यो दिउँसै सपना देखिरहेको लाटो कसेर हो, खिर्राको बोटमा जाइफल कदापि फल्दैन। त्यसकारण मैले अन्तिममा यति कुरा भने कि हामीले यो सिस्टम विरुद्ध खेलोमेलो गर्ने मौका नदिउँ, अमुक अमुक नेतालाई बदनाम गर्ने मौका नदिउँ, तथ्य र प्रमाण बिनाका फजुल कुरालाई खारेज गरौँ, न्यायिक हिसाबले जाउँ र रविजीलाई बाहिर बाहिर जिन्दाबाद भन्दै हिजो बदनाम गर्ने तत्त्व पनि तिनै र आज जसले रविजीलाई फेरि हिरासत जेलभित्रै सडाउने एउटा षड्यन्त्र गरेका छन् तिनलाई पनि खेल्ने स्पेस नदिउँ। र हिजो हामीले के भन्यौँ भने न्यायिक हिसाबले कानुनी हिसाबले एउटा प्रावधान छ, महान्यायाधिवक्ताले साधारण तारिकमा छोड्ने गरी एक खालको कानुनी फैसला दिन सक्नुहुन्छ। त्यसो भयो भने मेरो विचारमा म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष निवेदन गर्न चाहन्छु, हामी शालीन भएर, शिष्ट भएर, धैर्य भएर प्रजातान्त्रिक तरिकाले आफ्ना आवाजलाई एक्सप्रेस गर्नुपर्छ। धन्न यो नेपाल हो, भारतमा जयललिता भन्ने एउटा पूर्व फिल्मी कलाकार पछि मुख्यमन्त्री पनि हुनुभयो, उहाँ मर्दा 200 जनाले आत्महत्या गरे। यहाँ झन् धन्न त्यस्तो स्थिति देखा परेको छैन। उहाँका भक्त भन्नुहोस्, फ्यान भन्नुहोस्, फ्लोइङ भन्नुहोस् अथवा समर्थक भन्नुहोस्, तपाईँहरू पत्रकार मित्र भन्नुहोस्, एउटा प्रेस स्वतन्त्रताको सम्मानको निम्ति तपाईँहरू आउनुभएको हो, यो व्यक्तिलाई ग्लोरिफाइड गर्न होइन। र हामीले भनेको के हो भने उहाँलाई वास्तवमै भन्ने हो भने कानुनी हिसाबले उहाँमाथि छानबिन गर्न पाइयो। उहाँ निर्दोष भए फुलमाला लगाएर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार शैलीमा बाहिर आउनुहुन्छ मुस्कुराउँदै फुलमाला लाउँदै। यदि दोषी साबित हुनु हो भने उहाँकै भाषामा भन्नुपर्दा जुनसुकै सजाय भोग्न उहाँले भनिसक्नु भएको छ, तयार छु। त्यति भनिसकेपछि तत्काल देशलाई द्वन्द्व, हिंसा र प्रतिगमनको मारबाट बचाउन, त्यो खतरा टारेर लोकतान्त्रिक गणतन्त्र संस्थागत गरेर चौथो अङ्गको सम्मान र सुरक्षा गरेर हामीलाई चिन्ता के हो भने बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। यहाँ वन साङ्लो भन्दा हजार गुणा खतरनाक घर साङ्लो छ। र अर्को कुरा तपाईँले के ख्याल गर्नुपर्छ भने कुनै पनि प्रतिगामी चिल गिद्धहरूले ढिम्किन पनि नपाओस्।
हजुर।
र अन्तिममा म भन्न चाहन्छु र साँच्चै भन्ने हो भने प्रेस स्वतन्त्रताको सम्मान गरेर प्रेसलाई मर्यादित शिष्ट बनाउने एउटा मौका दिएर उहाँलाई साधारण तारिकमा रिहा गरेर इन्भेस्टिगेसन जारी गरेर अगाडि बढ्ने हो भने साँच्चै भन्ने हो भने यो समस्याले निकास पाउनेछ भन्ने हाम्रो बुझाइ हो।
ए ल
हाम्रो बुझाइ नै सत्य हो भनेर हामी ठोकुवा गरेर छाती ठोकेर भन्ने पक्षमा छैनौँ। मैले बोलेका कुराहरूमा कमी कमजोरी छ भने सच्याउने मौका दिनुहोस्।
सर, हजुरलाई म एउटा कुरा सोध्छु है।
म थप्छु एकछिन है।
हजुरलाई म यो भनेको एकछिन के सर,
जस्तो अहिले ओके,
ठिक छ
किशोर श्रेष्ठ भन्ने छ उहाँको दुश्मन रहेछ 2-4 वर्षपछि कहिलेबाट, अनि त्यो भिडियो किशोर श्रेष्ठका कसरी पुग्यो भन्ने हामी जान्न चाहन्छ कि
हजुर। अब हेर्नुहोस्, मैले कहिल्यै पनि आफूले नबुझेको, अध्ययन नगरेको कुरामा लाल बुजक्कट पल्टिएर, एकदम डेढक्कली पल्टिएर, एकदम देवाधिदेव महादेव जस्तो भएर अनि दुनियाँ विश्व ब्रह्माण्डको व्याख्यान छाट्न मैले जानेको छैन।
नभन्नु।
यो घटनाको विषयमा मैले त्यति बुझ्न पाएको छैन, बुझेर म तपाईँलाई जवाब दिउँला।
हजुर,
यतिसम्म थाहा छ कि किशोर श्रेष्ठजी जनआस्थाको सम्पादक हुनुहुन्छ, एकजना नामी पत्रकार हुनुहुन्छ, मलाई यति मात्रै थाहा छ।
जस्तो अहिले नेकपा चितवनले चाहिँ आफ्ना नेता कार्यकर्तालाई चाहिँ योमा नजान भनेको छ, तर तपाईँ चाहिँ आइराख्नु भएको छ, यसलाई निर्भीक रूपमा लिने अथवा के रूपमा लिने
म आन्दोलनमा गएको अर्थमा नबुझियोस्, म प्रेससँग कुरा गरिरहेको छु। के तपाईँ प्रेसको व्यक्तित्व होइन? हो भने एकचोटि ताली बजाइदिनुहोस्।
कसरी बोल्नु?
यो प्रेस हो, प्रेससँग बोल्ने स्वतन्त्रता। म अहिले चितवन पारिवारिक काममा आएको हो, मैले आफ्नो आवाज लोकतन्त्रमा गुन्जाउन पाउँछु। मैले कुनै आन्दोलनमा पार्टिसिपेसन गरेको छैन, भाग लिएको छैन र म पार्टीको एउटा अनुशासित कार्यकर्ता भएको हुनाले जब त्यो ढङ्गको विज्ञप्ति आएको छ म मनसा वाचा कर्मणा त्यसलाई पालना गर्छु। यहाँहरूले मलाई जति रिक्वेस्ट गरे पनि, अनुरोध गरे पनि कृपया माफ गर्नुहोला। प्रेससँग आफ्नो कुरा राख्छु, जतिखेर पनि आउनुहोस्। आज सायद म 3-4 बजीसम्म यतै वरिपरि हुन्छु र म यस्तो खालको मेरो आफ्नो जब पार्टीको एउटा इमान्दार देशभक्त नेता कार्यकर्ता भइसकेपछि मैले अनुशासन पालना गर्नुपर्छ।
नेकपाले किन त्यस्तो भन्यो त, त्यस्तो सोध्नु न, किन भन्यो त्यो?
म आन्दोलनमा आएको होइन, भ्रम नपालौँ। म चितवन घुम्न आएको बेला चिया खाँदै थिएँ, मौकामा फेला पार्नुभयो, तिता मिठा बातचित भयो, मनसँग मन गाँसियो, मुटुसँग मुटु गाँसियो, तपाईँहरूको पनि कुरा सुनियो, मेरो पनि कुरा सुनाएँ। मैले प्रेससँग चौथो अङ्गको सम्मान गर्दै के तपाईँहरूले प्रश्न राखिसकेपछि, क्यामेरा तेर्साइसकेपछि मुख लुकाएर मुन्टो बटारेर पिठ्यौँ फर्काएर के मैले हिँड्न मिल्छ तपाईँहरू भन्नुहोस्। यदि मिल्दैन भने म तपाईँहरूसँग कुरा गर्छु र आफ्ना कुरा म कुनै मङ्गल ग्रहबाट आएको एलियन होइन, स्पष्ट रूपमा लोकतान्त्रिक हक अधिकार प्रयोग गर्दै यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध भएको षड्यन्त्रको भण्डाफोर गर्न यहाँ आएको हुँ र रविजीलाई इन्साफ चाहिन्छ। दोषी हो भने हर कसैलाई कारवाही हुनुपर्छ, निर्दोष हो भने क्लिन चिट दिनुपर्छ भन्न के मैले पाउँदिनँ?
ठिकै छ, ठिकै छ, ठिकै छ पुण्यजी, हामीलाई समय पनि दिनुभयो, तपाईँको विचार राखिदिनु भयो, त्यसको लागि तपाईँलाई।
जरुर पाउँछु।
चितवन पनि आउनु भएको छ, अब आफ्नो घरायसी काम पनि छ भन्नुभएको छ, सम्पन्न गर्नुहोस्। तपाईँको केही विचार हामीलाई सम्प्रेषण गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सायद अब असिन पसिन तपाईँ म मात्रै होइन, तपाईँहरू पनि हुनुभएको छ। यहाँको टेम्परेचर अहिले कति होला?
40 त नाघ्यो।
जे होस् 40 डिग्री सेन्टिग्रेडको घाममा पनि साथीहरू बसिदिनु भयो, मेरो विचार धैर्यतापूर्वक सुनिदिनु भयो, क्यामेरामा कैद गर्नुभयो, यसलाई जस्ताको तस्तै राखिदिनु होला।
40 40।
उटपट्याङ शीर्षक नराख्ने त तपाईँहरूको उहिल्यैदेखिको चलन छ। सभ्य भव्य सिस्टम मर्यादित ढङ्गले भ्युजको लागि लोभिएर मात्रै उटपट्याङ शीर्षक चितवनले कहिले पनि राखेन। काठमाडौँका मेरा साथीले त झनै राख्नु भएन। म यही अपेक्षा गर्न चाहन्छु। हस्त नमस्कार। पुन्य गौतम चितवनमा जुलुसमा संलग्न हुन आएको होइन, आफ्नो आउँदा आउँदै मिडियाको साथीहरूको बिचमा इन्टरेक्सन गरेको हो। धन्यवाद, नमस्कार।
हवस्, हवस्, हवस्। सर,